एकजना बाबुले फ्रिडम अफ स्पिचको लागि आफ्नो चेतनाबाट आएको कुरा कसरी फ्रिडममा जान सक्छ र त्यो फ्रिडमले अस्तित्वगत हुनुको कसरी परिभाषा दिन सक्छ अथवा कसरी अस्तित्वगत हुन सक्छ भनेर प्रश्न पठाएको छ। Freedom of speech, free will, यी लगभग एकै एकै कुरा हुन्, एकै एकै सोर्सबाट आउँछन् र एकै एकै भाव जनाउँछन्। यसको लागि आफ्नो चेतनाबाट, तिम्रो आफ्नो चेतनाबाट आएको कुरा मात्र फ्री हुन्छ। त्यो पनि तिम्रो आफ्नो डिसिजन मेकिङ क्यापेबिलिटी, तिम्रो मनमा आएको कुरालाई संसारमा निकाल्नको लागि गर्ने प्रोसेसिङ, कन्टेक्स्ट जोडेर भन्न सक्ने क्यापेबिलिटी, यी सबै कुराहरूले रोल खेल्छन्। जुन तिम्रो आफ्नो चेतनाबाट आएको हुन्छ त्यो मात्र तिम्रो विलको हो, तिम्रो स्वतन्त्रताको हो। बाँकी सबै कपी र पेस्ट मात्रै हो। त्यो पनि निकै धमिलो पेस्ट। कुनै ठाउँबाट हामीले कुनै कुरा सुन्यौँ भने त्यो सुनेको कुरा 100% सुनाउनेले जस्तो सुनाउन खोज्यो त्यस्तै 100% सुन्दैन। माइन्ड, यो स्टेट अफ माइन्ड अथवा मनको अवस्थाहरू कन्सियस माइन्ड र अनकन्सियस माइन्ड यी दुईटाको तालमेलमा चल्छ। जे कुरा हाम्रो कन्सियसनेसमा आउँछ, हाम्रो चेतनामा आउँछ, हामी बोल्न लागेका हुन्छौँ, त्यो कुरा फेरि बोलेन भने अथवा ती विचारहरूले ऊर्जा पाएनन् भने यी कुराहरू शान्त भएर जाने होइन कि यही अन्तर्मनमा प्रवेश गर्छ, सबकन्सियसमा, अनकन्सियसमा प्रवेश गर्छ। यसरी हामीले दिनदिनै बजारमा सुनेको, रेडियो, टिभी, इन्टरनेटमा हेरेको सुनेको कुराहरू हाम्रो सबकन्सियसले अब्जर्भ गरिरहेको हुन्छ र कुनै बेला त्यसैलाई नै बाहिर प्रोजेक्ट गर्छ कन्सियस स्टेटमा। ठ्याक्क तिमीभित्र जसले त्यो कन्ट्रोल लिन्छ, जसले बोल्छ, जसले हिँड्छ, जसले खान्छ, तिमी जसलाई तिमी भन्छौ, चेतना जेलाई तिमी भन्छौ, त्यसले त्यो अवस्थामा यी विचारहरूलाई फेरि फर्काएर ल्याउँछ, यी कुराहरूलाई फेरि फर्काएर ल्याउँछ र यस अवस्थामा तिम्रो स्वयंको त्यो कुराहरू तिम्रो स्वयंको विचार जस्तो देखिन जान्छ। यस त्यही प्रोसेसिङ भएर अन्तमा त्यही नै तिमीबाट फुरेर निस्किने हो। धेरै दिन कसैको सङ्गत गर्दै गयो भने बोलीचाली मात्र सर्दैन, साइकिक फेनोमेननहरू पनि सर्न थाल्छ, अचेतन मनका फेनोमेननहरू पनि सर्न थाल्छ। यसरी हाम्रो समाज बनेको छ र यो समाजमा सबैजनाको एउटा कसैले के भन्छ, अर्को कसैले के भन्छ, यो सबैजनाको सबैजनासँग मिश्रित छ र यो अचार स्वरूप, यो जालो स्वरूप इन्ट्याङ्गल्ड स्टेट अफ माइन्ड छ ह्युमन बिइङ्सहरूको। र यो स्टेट अफ माइन्डहरू इन्ट्याङ्गल्ड स्टोरिजहरू नै हुन्, एकअर्कासँग गाँसिएका कथाहरू मात्रै हुन्। र यी कथाहरू चेतन मनमा मात्र नभएर, अचेतनमा मात्र नभएर, मनमा मात्र नभएर, जस्तै चेतन मनमा व्यक्ति व्यक्तिका कथाहरू घुम्ने भए, प्रत्येक व्यक्तिको आफ्नो आफ्नो, अचेतनमा प्रत्येक व्यक्तिकै आफ्ना आफ्ना कुरा जुन मनले रेकर्ड गरेको छ, कुनै विचारहरू आउँछ र फेरि फर्केर मनको गहिराइमा फेरि फर्केर जान्छन्। यस्तै यस्तै कुराहरूले सामूहिक व्यवस्था देखाउँछ मानिसको सारा संसारभरि। यो साइकिक फेनोमेननको सामूहिक व्यवस्था छ। यो सामूहिक व्यवस्थालाई सामूहिक अचेतन भने कार्ल युङले, कलेक्टिभ अनकन्सियस भने। यसरी यस्ता गहिराईबाट मानिसका भाषा निक्लिएका छन्, मानिसका रिचुअल्सहरू निस्किएका छन्, मानिसका कलेक्टिभ बानी व्यवहारहरू, कलेक्टिभ भ्याल्युहरू, सामूहिक मूल्य मान्यताहरू निस्किएका छन्। त्यहाँसम्म जे जे कथा पनि छ, जे जे विचार पनि छ, सबै यो जगतको विचार हो। यो जगतभित्रै उम्रिएको हो र यो जगतभित्रै जान्छ। जसरी तिम्रो मनभित्र उम्रिएको हो र मनभित्रै घुमिरहन्छ र फेरि कुनै बेला फेरि कुनै विचार फर्किएर मनको सतहमा आइपुग्छ र तिम्रो चेतन मनमा त्यो देखा पर्छ, चेतन विचारमा त्यो देखा पर्छ। ठिक त्यसै गरी सारा विचारहरू, सारा अवस्थाहरू यो संसारकै हुन्, संसारमै घुमिरहन्छन्। त्यहाँसम्म कसैको पनि विचार प्राइभेट छैन। सबै विचार कहीँ कतैबाट आउँछ र प्रत्येक मान्छेले आफूभित्र यस्तो मेकानिजम बोकेर हिँडेको छ जसले फरक फरक ठाउँबाट आउने विचारहरूबाट आफ्नो मनलाई सहज पुर्याउने, आफ्नो जीवनलाई सहज पुर्याउने, आफ्ना इच्छाहरू, आफ्ना इन्ट्रेस्टहरूलाई सहयोग पुर्याउने गरेर कथा बनाउँछ यस्तै बाहिरबाट आएका विचारहरूको। त्यसैले कोही मानिसहरू म कम्युनिस्ट हुँ भन्छन्, कोही मानिसहरू म हिन्दू हुँ भन्छन्, कोही मानिसहरू म यो हुँ भन्छन्, कोही मानिसहरू म त्यो हुँ भन्छन्। यसरी कलेक्टिभमा जहाँ पावर देखिन्छ, जहाँ आफ्नो सर्भाइभल, आफ्नो लिभिङ सहज जस्तो देखिन्छ, मानिसहरू त्यस्तो अवस्थामा सिफ्ट गरेर यी विचारहरूको धारा परिवर्तन गर्न पनि सक्छन्। त्यसैले कोही हिन्दू थियो भने क्रिस्चियन बन्न सहज सक्छ, कोही क्रिस्चियन थियो भने फेरि हिन्दू बन्न पनि सहज सक्छ। यो कथा, यो धारा परिवर्तन गर्न गाह्रो छैन, किनकि यी धारा, यी कथाहरू पनि यही पृथ्वीभित्रकै हुन्, यही सृष्टिभित्रकै हुन्। त्यसैले जुन जुन विचार हामीले आफ्नो भनेका हुन्छौँ त्यसलाई गहिरिएर हेर्ने हो भने अधिकांश त्यसमा अरूको विचार थुपरिएर आएर अहिले आफ्नो विचार जस्तो देखिन थाल्छ। यो सबै कपी पेस्ट नै हो। त्यसैले संसार यही copy paste, copy paste, copy पेस्टका कारणले गर्दा एकअर्काको ऐना जस्तो देखिन्छ, अदृश्य ऐना। ऐना छ जस्तो लाग्दैन, तर प्रत्येक मानिसलाई हेर्ने हो भने एकअर्काको अगाडि ऐना जस्तो देखिन्छ। चेतनाको ऐना एकअर्कालाई हेरिरहेको जस्तो देखिन्छ। सबैजना चलिरहेको, सबैजना केही न केहीले चलाइरहेको, सबैजनामा केही न केही विचार चलिरहेको, घुमिरहेको यस्तो देखिन्छ। जब चेतना स्वयंमा हुँदैन, जब यो शरीरभित्र बसेर हेरिरहनेलाई पनि देख्न सक्ने ठाउँमा पुगिँदैन, त्यहाँसम्म सम्पूर्ण कुराहरू सपना मात्रै हो। जस्तै यस्तो पोइन्ट अफ भ्यू हुन जान्छ कि जस्तै तिमीले कुचो बढारिरहेछौ भने तिमीले कुचो बढारिरहेको नै देख्छौ कि ओहो, मैले कुचो बढारिरहेको रहेछु, यो कुचो बढार्ने काम भइरहेको रहेछ। यसरी थर्ड पर्सनबाट नै स्वयंलाई देखिन्छ। यो देख्ने वास्तविक तिमी हो। योभन्दा बाहिरबाट जसले देख्छ त्यो तिम्रो पर्सनालिटी, त्यो तिम्रा कथाहरू, त्यो तिम्रो मनका अवस्थाहरू। त्यसैले ध्यानमा, मृत्युमा र सपनामा यी बाहिरका र निन्द्रामा यी बाहिरका लेयर्सहरू विलीन हुन्छन् र मात्र हुने क्रम बाँकी हुन्छ। त्यहाँबाट जब आउँछ, त्यहाँबाट जस्तो आउँछ त्यस्तो मात्रै प्रत्येक मानिसको फ्री will हो, त्यस्तो मात्रै प्रत्येक मानिसको फ्रिडम हो। नत्र यो मेरो विचार भनेर भन्यो, कहाँबाट घुमेर त्यो त कार्ल मार्क्सको विचार पो हुन जान्छ। यो मेरो विचार भन्यो, कहाँबाट घुमेर कताको थिङ्करको विचार हुन जान्छ। यो मेरो विचार भन्यो, कताको गुरुको विचार हुन जान्छ। यो मेरो विचार भन्यो, कता कहाँनिरको मान्छेको सुनेको कुरा पो हुन जान्छ।
र कतै यस्तै सुनेका कुराहरू ए हो रहेछ त जस्तो लागेको कुराहरू झन् छिटो आफ्नो विचार बन्न जान्छ। जब स्वयंमा हुँदैन तब मनका सपनाहरू मात्रै हो, र जब स्वयंमा हुन्छ तब कथा बाँकी केही हुन्नन्, यो हुने कुरा मात्रै बाँकी हुन्छ, यो कन्स्ट्यान्ट ह्यापनिङ मात्रै बाँकी हुन्छ। स्पिच, फ्रिडम, बन्डेज, यी कुराहरू सबै शान्त हुन्छन्, किनकि यो अवस्थामा स्पिच पनि बाहिरबाट आउँछ र बाहिरै जान्छ। जसरी हामीले भाषा सिक्यौँ सानोमा, भाषा हामीलाई समाजले दियो र त्यही भाषा हामीले समायौँ र पछि हामी त्यो भाषा छोड्दै पनि जान्छौँ। वृद्धावस्थामा कतिले बिर्सिँदै जान्छन्, ब्रेन ड्यामेजले कतिले बिर्सिन्छन् र मृत्युपछि कम्प्लिटली नै गइहाल्छ। र ध्यानमा पनि भाषा गएको देखिन्छ, एक्सेस बाँकी हुन्छ, तर भाषाले मिनिङ राख्दैन। त्यहाँ सबै शान्त हुन्छ। त्यहाँ सुन्नेको, त्यहाँ सुनाउनेको, त्यहाँ कुन विचार कसको, त्यो पोइन्टबाट तिमी के भन्छौ, के विचार तिमीलाई फ्री लाग्छ, फ्रिडम अफ स्पिचबाट के देख्छौ तिमीले त्यहाँनिर? यही कि सबै मानिसको आफ्नो आफ्नो कथा छ र सबै मानिसलाई आफ्नो कथा सत्य लाग्छ। र यसरी अस्तित्वलाई हेर्ने हो भने त राम्रो पनि कतै छैन, नराम्रो पनि कतै छैन। त कुन विचारलाई समातेर यसले राम्रो गर्छ यो राम्रो हो भन्ने, र कुन विचारलाई समातेर यसले नराम्रो गर्छ यो नराम्रो हो भन्ने, किनकि सबैको उपस्थिति त बराबर छ। जे उपस्थित छैन त्यसको त हामीलाई ख्यालै छैन, र जे उपस्थित छ सारा संसारभरि मानिसका इतिहासलाई हेर्ने हो भने संसारभरि उस्तै उस्तै घटनाहरू घटे प्रत्येक मानिसको प्रत्येक सभ्यतामा। यसले त एउटा प्याटर्न देखाउँछ र यही प्याटर्न कलेक्टिभ कन्सियसनेस हो, कलेक्टिभ सबकन्सियस हो, कलेक्टिभ अनकन्सियस हो, सामूहिक चेतन र सामूहिक अचेतन हो। जब सामूहिक अचेतनको ख्याल हुन थाल्छ तब सामूहिक अचेतन नै आफ्नो चेतन बन्न जान्छ। र सामूहिक चेतन तिम्रो चेतन भएपछि तिमी के बोल्छौ, कसैको साइड लिन नसकेपछि तिमी के भन्छौ, र मात्र त्यहाँ फ्रिडम अफ स्पिच छ। त्योभन्दा अगाडि प्रत्येक मानिस कुनै न कुनै थटमा बाँधिएका छन्, बन्डेजमा छन्, कुनै न कुनै विचारमा, कुनै न कुनै कथामा बाँधिएका छन् र बन्डेजमा छन्। दोस्रो पाइला अगाडि मानिसको जीवन यस्तै छ। जेनरल्ली अधिकांश रूपमा मानिसको जिन्दगी यस्तै छ। कसै कसैले जान अन्जानमा जीवनबाट भोगेर अथवा आफैले जानेर दोस्रो पाइला लिन्छन्, उनीहरूले यो देख्दै जान्छन् र यो देख्दै जाँदा यो पनि देखिन्छ कि देखे पनि फरक नपर्ने रहेछ, नदेखे पनि फरक नपर्ने रहेछ। यहाँबाट तिमी के बोल्छौ? जहाँ बोले पनि फरक पर्दैन, जहाँ नबोले पनि फरक पर्दैन, किनकि सारा मनुष्यतामा रिपिटिङ प्याटर्न छ, सारा ब्रह्माण्डमा नै एउटा प्याटर्न रिपिटिङ छ र त्यहाँ छ अहिले यो अवस्था। त्यसैले यो सबै चिज घटिरहन्छ, यो प्याटर्न हो, यो सदैव चलिरहन्छ। त्यसैले चक्र भनेको, त्यसैले साइकल भनेको यो चलिरहन्छ। यसमा युनिक कुरा भनेको तिमी भित्रबाट भएको अनुभव, तिम्रो जीवन कस्तो अनुभव भयो, तिमी बाँचुन्जेल कस्तो बाँच्यौ र तिमीलाई कुनै दिन जीवन छोड्नुपर्ने बेला आउँदा जब तिमीलाई थाहा हुन्छ तिमीले जीवन छोड्दैछौ, तब छोड्न सक्ने जे जे जीवनबाट खोज्छ, जे जे जीवनबाट निभेर जान्छ, त्यो जान दिन सक्ने क्षमता हर्षका साथ, सहर्षका साथ स्वीकार्न सक्यौ कि सकेनौ? अर्थात् जीवन प्रत्येक पल बाँच्न सक्यौ कि सकेनौ र बाँचिसकेपछि प्रत्येक पल छोड्न सक्यौ कि सकेनौ, त्यति मात्रै हो मान्यता राख्ने। र त्यो पनि प्रत्येक मानिसको व्यक्तिगत व्यक्तिगत रूपमा मान्यता राख्ने हो। मलाई यो मान्यता भएर, मैले यो देखेर, मैले यो जानेर हुँदैन। तिमी आफैले देख्नुपर्छ, तिमी आफैले जान्नुपर्छ। कसैले कसैको लागि जान्दिन सक्दैन, कसैले कसैको लागि बुझ्दिन सक्दैन। मान्दिन सक्छ, कसैको लागि मान्दिन सक्छ, कसैको लागि ल म मानिदिन्छु भनेर भन्न सक्छ र मानिदिएको कुरा नै सत्य बिस्तारै मनमा दोहोरिँदा दोहोरिँदा त्यो सत्य बन्न जान सक्छ। जसरी आफ्नो नाम, मैले यो मेरो नाम हो भनेर मानिदिएँ र जीवनभरि मलाई यो मेरो नाम हो भनेर सत्य लाग्यो भने यसरी मान्दिन सकिन्छ, तर कसैले कसैको लागि जान्दिन सक्दैन। र तिमी त न फ्री छौ न नै not free छौ। र तिमी जस्तै सारा मनुष्यता नै न स्वतन्त्र छ न अस्वतन्त्र छ। यी सबै फ्रिडम र नन फ्रिडम तुलनात्मक कुरा हुन् जुन मानिसको सभ्यताको विकास सँगसँगै परिवर्तन हुँदै गए। कुन कुन कुरालाई राम्रो भन्ने, कुन कुन कुरालाई नराम्रो भन्ने, के के कुरालाई लिबर्टी भन्ने, फ्रिडम भन्ने, के के कुरालाई बन्डेज भन्ने, नन फ्रिडम भन्ने, यसरी भिन्न भिन्न तहबाट देख्न सकिन्छ चेतनाको अवस्थाहरूलाई। त्यसैले तिम्रो सत्यको वाक स्वतन्त्रता पत्ता लगाऊ माया। आजलाई यति नै।